जुन 16मा विश्व इतिहासमा के के भएको थियो? सन् 1903 फोर्ड मोटर कम्पनीको स्थापना भयो। हेनरी फोर्ड र उनका 11 सहयोगी लगानीकर्ताद्वारा अमेरिकाको मिसिगन राज्य डेट्रोइटमा यसको स्थापना भएको थियो। सन् 1963 भ्यालेन्टिना टेरेस्कोभा अन्तरिक्षमा जाने पहिलो महिला बनिन्। यी सोभियत अन्तरिक्ष यात्रीले सुरक्षित रूपमा पृथ्वीमा फर्कनु अघि भोस्टोक 6 अन्तरिक्ष यानमा 48 चक्कर लगाइन्। सन् 1967 मोन्टेरी पप महोत्सव सुरु भयो। क्यालिफोर्निया अमेरिकामा भएको उक्त 3 दिने कन्सर्ट कार्यक्रममा जिमी हेन्ड्रिक्स, the who, Ravishankar र जेनिस जप्लिनले प्रस्तुत गरेका थिए। सन् 1976 दक्षिण अफ्रिकी प्रहरीले सयौं प्रदर्शनकारी स्कुले बालबालिकालाई मारे। करिब 20,000 युवाले आफ्नो विद्यालयमा अफ्रिकी भाषालाई शिक्षाको भाषाका रूपमा प्रयोग गर्ने विरोध गरिरहेका थिए। त्यसैबेला प्रहरीले भिडमा गोली चलाए। सोवेटो विद्रोह प्रत्येक वर्ष युवा दिवसमा मनाइन्छ। सन् 2010 विश्वको पहिलो देशव्यापी पूर्ण सुर्तीजन्य पदार्थ प्रतिबन्ध लागू भयो। भुटानले सुर्तीजन्य पदार्थ र सुर्तीजन्य पदार्थको खेती, कटाई, उत्पादन र बिक्रीमा प्रतिबन्ध लगायो। जुन 16मा कसको जन्म भएको थियो? सन् 1882 मोहम्मद मोसादेघ, इरानी राजनीतिज्ञ, इरानका 60औं प्रधानमन्त्री। सन् 1890 स्ट्यान लरेल, बेलायती अभिनेता, हास्य कलाकार। सन् 1912 इनोक पावल, बेलायती राजनीतिज्ञ। सन् 1971 टुपाक सकुर, अमेरिकी ऱ्यापर, निर्माता, अभिनेता। जुन 16मा कसको निधन भएको थियो? सन् 1977 बर्नहर भोन ब्राउन, जर्मन भौतिकशास्त्री, इन्जिनियर। सन् 1993 लिन्डसे ह्यासेट, अस्ट्रेलियाली क्रिकेटर। सन् 2014 टोनी ग्विन, अमेरिकी बेसबल खेलाडी, प्रशिक्षक। धन्यवाद।